सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच शीतयुद्ध चलेको छ। यो शीतयुद्ध सुरु भएको लामै समय भइसकेको छ। शुक्रबार नेकपा एमाले दरबार मार्गमा आयोजना गरेको जागरण सभाले सडक र पेटी फोहोर भएको भन्दै काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना तोकेपछि दुई पक्षबीचको कटुता थप चुलिएको छ। काठमाडौँ महानगर कुनै पनि हालतमा जरिवाना तिराउने अडानमा छ भने नेकपा एमाले महानगरका मेयर बालेनले स्टन्ट देखाएको भन्दै जरिवाना नतिर्ने पक्षमा छ। यता महानगर भने एमाले मुख्यालय च्यासल पुगेर पत्र थम्याएर हुन्छ वा हुलाक अथवा इमेल मार्फत पत्र काटेर हुन्छ, जसरी पनि जरिवाना तिराउने उद्देश्यमा छ। शुक्रबार महानगरले काटेको पत्रलाई एमाले अस्वीकार गरेपछि आइतबार दोस्रो पटक पत्र काटेर महानगरका प्रमुख टोली पत्र थम्याउन एमाले पार्टी मुख्यालय च्यासल नै पुगेका थिए। तर जागरण सभा काठमाडौँ उपत्यकाका 3 जिल्ला कमिटीले गरेको भन्दै केन्द्रीय कार्यालयले उतै बुझाउन भन्दै पत्र लिन इन्कार गरे।
साहबलाई लेखेको चिठी वडा कार्यालयमा दर्ता हुन्छ र हुँदैन नि, त्यस्तो कुरो बुझ्नु पऱ्यो नि, सामान्य कुरो पनि।
अब यो चाहिँ फिर्तै लिएर जानुहुन्छ पत्र चाहिँ?
होइन, काठमाडौँ जिल्ला कार्यालयमा ल्याएर स्कुलमा बच्चाले होमवर्क गरेन, घर आएर बाउलाई पनिसमेन्ट दिँदैन हुन्छ र?
पत्र खल्तीमा हालेर फर्किएका महानगर प्रहरीले सोमबार फेरि हुलाक र इमेल मार्फत एमालेलाई जरिवाना पत्र पठाएको छ। यद्यपि एमालेका नेताहरूले बालेनको पत्रलाई औचित्यहीन चिरकटो भन्दै जरिवाना नतिर्ने बताएका छन्। सभा सकिने बित्तिकै एमाले फोहोर सङ्कलन गरेको तर फोहोरको लागि गाडी पठाइदिन महानगरलाई पत्रचार गर्दा काठमाडौँ महानगरले फोहोरको गाडी समेत नपठाएर अनावश्यक पत्र काटेर स्टन्टबाजी गरेको आरोप लगाएका छन्। महानगरले पत्र काट्ने बित्तिकै सामाजिक सञ्जाल मार्फत एमालेका नेताहरूले कोहीले बालेनले 1 लाख भिख मागेको बताए त कोहीले बालेन एमाले विरुद्ध परिचालित छन् भने। केही एमाले नेताहरूले जरिवाना होइन बरु बालेनलाई चाहिए 1 लाख होइन 10 लाख नै दिन्छौ समेत भने। बालेन एमालेसँग प्रतिशोध साध्ने र एमालेलाई बदनाम गर्ने दुष्कर्ममा लागेको एमाले नेताहरूको आरोप छ।
त्यो दिन कार्यक्रम भयो, कार्यक्रम चलिरहेको थियो, 4 बजे 4:30 बजेसम्म त प्रधानमन्त्री बोल्दै हुनुहुन्थ्यो। अनि त्यो दिन 2:30 बजे 3 बजे चाहिँ शुक्रबार सरकारी अड्डा बन्द हुन्छ। 6 बजे हाम्रा स्वयंसेवकहरूले त्यो फोहोर जम्मा गरेर नगरपालिकालाई खबर गरेर गाडी पठाइदिनुहोस् भनेर त्यहाँ कुर्दा कुर्दै हामी पनि त्यहीँ छौँ, कुर्दा कुर्दै सामाजिक सञ्जालमा त के आयो भने एमाले फोहोर गरेको हुनाले एमालेलाई 1 लाख रुपियाँ जरिमाना गरिएको छ भनेपछि त यो काठमाडौँ महानगरपालिकाको मेयरको जुन प्रकारको चाहिँ पूर्वाग्रहपूर्ण र जुन प्रकारको चाहिँ स्टन्ट गर्ने, एमालेको आमसभालाई ओझेलमा पार्ने जुन प्रकारको चाहिँ नियत छ, यो नियतमै खोट छ। उहाँ दुराशययुक्त ढङ्गले चलिरहनु भएको छ, उहाँ प्रयोग हुनुभएको छ, उहाँ प्रायोजित हुनुभएको छ र उहाँले नेकपा एमालेलाई बदनाम गर्ने दुष्कर्म मात्र गर्नुभएको छ।
एमाले र बालेन शाहबीचको टसल लामो समयदेखि जारी छ। सुकुम्बासी बस्ती हटाउने, धरहरामा खुलाइएको पार्किङ, न्यू रोडको सडक पेटी विस्तार, गिरिबन्धु टी स्टेट खोला किनारमा 20 मिटरको मापदण्ड लगायतका विषयमा एमाले र बालेनबीच वाक युद्ध चल्दै आएको छ। अहिले एमाले जरिवाना तिर्ला नतिर्ला अथवा महानगर आफ्नो अडानबाट पछि हट्ला नहट्ला त्यो छलफलको विषय छँदैछ। तर सरकारको नेतृत्व गरिरहेको एउटा प्रमुख दल एमाले र काठमाडौँ महानगरका प्रमुख बालेन शाहले एक अर्कासँग रिसिभी साधेर कुनै पनि पक्षलाई फाइदा नपुग्ने राजनीतिका जानकारहरूको बुझाइ छ। केन्द्र सरकार र स्थानीय तहको विवादलाई बढाएर झन उत्कर्षमा पुर्याउने भन्दा पनि दुवै पक्षले साझेदारी गरेर अघि बढ्नुपर्ने राजनैतिक विश्लेषकहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।